हर्कु, आज म धेरै खुसी छु नि।
तिमी खुसी? तिमीलाई आज खुसी लाग्यो? तिमीलाई नै आज खुसी लाग्यो, तिमी खुसी भई म नै धेरै खुसी भएको छु है। तर तिमी के कुरा खुसी भएको वृन्दा रानी?
आज एउटा शिकार मका आफै आएको छ र आज नै त्यसलाई मार्ने विचार गरेकी छु, त्यही पनि यो घरमा।
नमार नमार, यो घरको मान्छेले तर्साएर नमार। कसलाई मार्ला? हाम्रो बाला मार्ला? बाला मार्यो भनेदेखि मलाई कसले कुट्छ? कुटेपछि त दुख्छ है। वृन्दा रानी, मरेका मान्छेले कुट्छ कुट्दैन है।
अह, कुर्दैन, मरेपछि त सकिगयो नि सबै कुरा।
यसो गर नि त वृन्दा रानी, हाम्रो बाला मारिदेऊ। हाम्रो बा बिचा पक्का पक्का बोलिरहन्छन् है, अनि मलाई दुख्ने गरेर गाला फुट्ने गरेर गालामा हान्छ, मलाई कम्ती रिस उठ्छ ती बुढासँग, बरु बाला मारिदिउँ।
चुप लाग्नु तपाईँ, तपाईँको बालाई मार्ने होइन, अरू कसैलाई मार्ने हो,
अरू कसलाई मार्ने त वृन्दा रानी?
तपाईँको बाको भान्जालाई, यानि कि तपाईँको भाइलाई।
हुँदैन हुँदैन, मेरो भान्जालाई, बाको भान्जा के मेरो होइन, बाको भान्जा मेरो भाइलाई मार्नै हुँदैन, मार्न हुँदैन। भाइ
होइन कि पोइ भनाउँदैले कुरा बिगार्छ क्या हो? हुन त यसो कुरा कसले पत्याउनु।
हेर्नुहोस् भान्जा बाबु, मेरो मान सम्मान इज्जत प्रतिष्ठा जोगाउने भनेको तपाईँ नै हो। म तपाईँप्रति अति नै आशावादी छु। मेरो अन्तिम उपाय भनेकै तपाईँ हो।
तपाईँ ढुक्क हुनुहोस् मामा, तपाईँको इज्जत भनेको मेरो पनि इज्जत हो। आमा पछिको मामा तपाईँ हो। तपाईँको लागि मैले सकेको गर्छु, म छु नि।
हुँदैन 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 हुँदैन, यो गोविन्द भाइलाई हाम्रो घर राख्नु हुँदैन, अहिले धपाइदिइहाल्नु, होइन भनेदेखि यो हाम्रो घर राख्यो भने यो त मर्छ।
जहिले पनि भाइले मर्छ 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 भनेछ। आफ्नो भाइलाई सधैँभरि यहाँ बस्नु, व्यापार बिजनेसमा हामीलाई सघाउनु भन्नु त कहाँ हो कहाँ हो, यो घरबाट निकाल्न पो खोज्दो रहेछ है। थाहा छ भान्जा बाबुले हामीलाई कति धेरै सहयोग गर्दै हुनुहुन्छ।
सहयोग चाहिँ पछि गरे नि हुन्छ है बुढा। ए गोविन्द भाइ, तिमी हाम्रो घर नबस त, तिमी गइहाल न गइहाल भने के,
हर्के दाई, तपाईँलाई यहाँ म बसेको मन पर्दैन, तपाईँलाई गाह्रो भएको छ भने म जान्छु नि त।
जाऊ नि त जाऊ गोविन्द भाइ, अहिले गइहाल के। ए बा, तपाईँको भान्जालाई अहिले पठाइदिनु न, झट्टै पठाइदिनु न बा।
मेरो भान्जालाई होइन यहाँबाट पठाउने, अब त गधालाई चाहिँ पठाउनु पर्ने भयो। गइहाल यहाँबाट,
म जाँै जान्न, विद्यासम्म जाँै जान्न, पहिला तिम्रो भान्जालाई यहाँबाट पठाऊ अनि मात्रै जान्छु, न त जाँै जान्न, एकजना दुईजना तिनजना हो त,
त खुरुक्क गइहाल त।
जाँदै जान्नु म मान्दिनँ।
मैले भने मान्दैनस्? ल मान्दैनस् तेरो, जान्छस् कि जाँदैनस्? जा जा, फेरि पनि गएर सुहागरात मनाइहाल। त्यति राम्री बुढी छ, जे पाए त्यही कुरा गरेर बस्छ। जा जा जा, गइहाल त, जा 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 जा। अब यहाँ आइस भने तँलाई म बाँकी छोड्दिनँ।
बा, यो तिम्रो भान्जालाई तिमीसँग सुताऊ है,
हे भगवान, जा भने
भान्जालाई तिमीसँग सुताऊ है, अनि मात्रै जान्छु, न जान्न,
तेरिका के गर्नु?
तिमीसँग सुताउ त।
ल जा जा, मैसँग सुताउँछु। भान्जा बाबु, पास्नीको बेलामा यसले भात नखाएर एक चड्कन हानेको थिएँ, त्यति बेलादेखि चुडेको तार अहिलेसम्म जोडेकै छैन। के के भन्छ भन्छ, यसको कुरा सुनेर चित्त नदुखाउ है।
दुखाउँदिनँ मामा, हर्के दाईलाई मैले राम्रोसँग चिनेको छु। उसले मुखले जे भने पनि मनको एकदमै सफा छ। म सानैदेखिको साथी हो नि त उसको।
हो नि, मनको त सफा छ, तर के गर्नु, अलि बढी बोल्छ।
यस्तै हो मामा, अलिकति बढी बोल्छ हर्के दाई। अब निन्द्रा पनि लाग्यो, सुतौँ कि क्या मामा?
हुन्छ बाबु हुन्छ, गएर कोठा मिलाइदेऊ कि?
पर्दैन मामा, त्यही पल्लो कोठा होइन, म गइहाल्छु नि।
हो भान्जा बाबु हो, गएर सुत है, शुभरात्रि।
ल हजुर पनि राम्रोसँग सुत्नु है मामा।
हस्।
ल गुड नाइट।
भोलि बिहानबाट त त्यो खुर्पेको ऋण तिर्देर छाती ठुलो पारेर, शिर ठाडो पारेर खुल्ला मनले हिँड्न पाइन्छ। सुत्छु म पनि अब आनन्दले सुत्नु पर्यो।
ए बिन्दा रानी, म सबै कुरो सहन सक्छु है, तर मेरो बाको भान्जा, मेरो आफ्नै भाइ, म त्यसलाई हेपे चाहिँ म सहन सक्दिनँ। तिमीले मार्ने भने पलान मिलाइरहेछौ है, बरु त्यस साटो मलाई मार है, म सहन सक्छु, तर म त्यसलाई मारेर सहन्न। त्यो त मेरो यत्रो बच्चैदेखिको साथी हो, गुच्चा खेल्नेको साथी। त्यसले गुच्चा जितेर मलाई यति गुच्चा दिएको थियो, बेलुन दिएको थियो, खिर खान दिएको थियो। बरु मलाई मार काट, तर मेरो बाको भान्जा मेरो भाइलाई चाहिँ मार्न पाउँदिनौ। मैले भनेको छु, एक मार्न पाउँदिनौ, दुई मार्न पाउँदिनौ, तिन मार्न पाउँदिनौ। बोल, मार्ने कि नमार्ने? बोल बिन्दा रानी। ए बिन्दा बोल न बोल, तिमी मार्न पाउँदिनौ, बोल न भने। निदाइ क्या अरे त, बरु निदाएकै ठिक छ, भाइ त मार्दैन नि निदाइ भने। अब मन सुत्छु, अब सुटुक्क सुत्छु। अब अलि पर जाऊ तिमी, ल अलि पर। अब बिन्दा कहाँ गएछ? आमा नि त बाको भान्जालाई मारेर गयो क्या? ए बिन्दा,
होइन, के भयो तँलाई फेरि?
के भयो के भयो? भद्रगोल भयो बुढा।
होइन, तैँले फेरि त्यो भाइलाई भगाइस् कि क्या हो? त्यो भाइले मैले लिएको ऋण सबै तिर्दिन्छु भनेछ। भाइलाई यस घरबाट तैँले निकालिस् भने म तँलाई त्यत्तिकै छोड्दिनँ नि, राम्रो चाहिँ हुँदैन तँलाई।
भाइलाई मैले निकाले होइन कि बुढा, भाइको ज्यान एकदम खतरा छ कि बुढा, खतरा।
जहिले पनि खतरा छ भनेको छ, खतरा छ भनेको छ। गधा, त्यो तेरो भाइ होइन, हाम्रो ब्याङ्कको चेक हो, ब्याङ्कको चेक। त्यो चेक भोलि ब्याङ्कमा साटेर त्यो खुर्पेसँग लिएको ऋण तिर्दिने हो, बुझिस्? त्यसपछि मात्र मैले आनन्दको सास फेरेर बस्न पाउँछु।
तपाईँको भान्जा मेरो भाइ गोविन्दको ज्यान खतरामा छ कि बुढा, हाम्रै घरबाट खतरामा छ, अरूको हातबाट हो र? विद्या नष्ट मेरै स्वास्नी बिन्दा खतरा छ भने के बुढा?
फेरि बुहारीको बारेमा नराम्रो कुरा गर्यो। त्यस्ती बाँसकी मुना जस्तो बुहारीलाई जे मन लाग्यो त्यही भन्दो रहेछ है। आइन्दा यस्तो कुरा गरिस् भने मबाट तँलाई ठिक हुन्न नि।
जे मन लाग्यो त्यही भने होइन के बुढा, कस्तो कुरै नबुझ्या के तिमीले। तिम्री बुहारी अहिले मेरो कोठामै छैन। तिम्री बुहारी त्यो बिन्दा सधैँ भइदियो भएदेखि राति राति आफ्नो कोठा छोडेर घर छोडेर कोही बाहिर हिँड्छ, त्यो गतिली छैन के, किन कुरो नबुझ्यो होला भने के?
के रे, बुहारी कोठामा छैन रे? झुटो नबोल है, तैँले अहिले मेरो हातले भेट्छस् मर्छस्।
मलाई कुटे नि कुट्नु, मारे नि मार्नु है। विद्या नष्ट त्यो बिन्दा भन्ने मान्छे मेरो कोठामा छैन, मरिजाउ छैन नपजाएदेखि। ल हिँड बुढा, हिँड हिँड ल हिँड
ल ल, छोड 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 छोड, हेर्न हेर्न जाउँ त। यसले त हैरान गरायो मलाई, छोड।
ल ल ल आउनु बुढा, ल हेर्नु, ल हेर्नु, कोही छ त्यहाँ, कोही छ?
यहाँ सुतिरहेकी छ त, के भन्छस् त?
अब विद्या नष्ट अहिलेसम्म त थिइनँ
किन? हेर हर्के, तेरो यस्तै पारा हो भने बुहारीले कुन दिन तँलाई छोडेर जान्छ, मैले भन्दैछु नि तँलाई। के गर्नु?
बा। यो वृन्दा अहिलेको अहिले यहाँ कसरी आए?
मलाई लाग्छ यसले हाम्रो भाइ गोविन्दलाई मारिसकी अनि यो आके हुनुपर्छ बा।
मारी भाइलाई, भाइले भोलि हाम्रो त्यो ऋण तिर्दिन्छु भनेको छ। त्यस्तो भाइलाई जे पायो त्यही बोल्छस् पापी।
म पापी होइन कि बुढा, कमिला मर्दा भ्याकुत्ता दान गर्ने म। यस्तो मान्छे पापी हुन्छ? पापी त तिम्रो बुहारी हो कि तिम्रो बुहारी।
पापी जे पायो त्यही बोल्दो रहेछ। ए अति भइसक्यो हर्के, अब चाहिँ त त्यहाँ गएर सुत्जा गयो। अब पनि मेरो कोठामा आइस भने तँलाई म जुत्तै जुत्ताले हान्छु। तँलाई कुट्दा कुट्दा मेरो यो हातै दुखिसक्यो। के गर्नु?
बुढाको हात दुख्यो रे, मेरो गालो
हे हे नारे नाना, तिमी मन पर्यो मलाई मन पर्यो। हे हे नारे नाना, तिमी मन पर्यो मलाई मन पर्यो।
बा पनि त्यत्तिकै कराकरै गर्छन् भने। ए वृन्दा, तिमी अहिले भर्खरै यो सुनेको थियौ कि ल भन त? मलाई थाहा छ के तिमी अहिले नै सुनिरहेको छौ। है तिमी मलाई किन यसरी घुर्क्याएको, किन मलाई तर्साएको भन त? छोडा, सुत्नु पर्यो, अलिक पर जाऊ। अबि बा फेरि बाले चड्काउँछन्।
भान्जा बाबु, मैले तपाईँको पैसाको आश गरेर तपाईँलाई यहाँ राखे। त्यत्रो समय अस्ट्रेलिया बसेर आएको भान्जाले मलाई पैसा दिने कि नदिने भन्नु त?
ए मामा, अस्ट्रेलियामा चाहिँ पैसाको बोट हुन्छ र त्यहाँ टिपेर लिएर आउनु हो र? कति दुःख गर्दा गर्दा पनि आफ्नो पिआर लान आफूलाई कत्रो तनाव छ यहाँ, छैन मसँग पैसा छ।
मामालाई त्यति जाब पैसा पनि दिन नसक्ने, मैले खुर्पेको ऋण तिर्छु भन्न भनेको थियो। जाब 6 लाख पनि दिन नसक्ने भान्जा मलाई के काम त?
हेर्नु मामा, तपाईँले मलाई पालेको हो सानोमा, म मान्छु, तर म अस्ट्रेलिया जाने बेलामा ऋण तपाईँले 1 रुपियाँ हालिदिनु भयो, म आफैले साढे काटेर गएको त्यो ऋण।
मामालाई यस्तो अप्ठ्यारो परेको बेलामा जाब त्यति पनि 6 लाख पनि दिन सक्दिनँ भन्ने भान्जा चाहिँ मलाई चाहिँ के काम त?
जेसुकै गर्नुहोस्, तपाईँको ऋण तपाईँले ल्यायो, तपाईँले तिर्नुहोस्, म तिर्दिनँ।
त्यसो भए म तिमीलाई आज छोड्दिनँ, म तिमीलाई आज मारिदिन्छु,
के अरे मामा, के अरे मामा?
मारिदिन्छु। मलाई यस्ता भान्जा सान्जा कोही पनि चाहिँदैन, मारिदिन्छु, मारिदिन्छु।
मामा
यस्तो भान्जा के काम, मारिदिन्छु। यस्तो भान्जा चाहिँदैन, मारिदिन्छु। ल मर्यो, मलाई पैसा नदिने भान्जा चाहिँदैन। मरे कस्तो सपना देखि झुलाउन नि मध्यरातमा। मेरो भान्जालाई त केही भएन।
को को हो?
कसले थिच्यो मलाई? कसले थिच्यो?
भान्जाले पैसा अन्त लगानी गरिदियो भने त मैले पैसा पाउँदिनँ, झन् पैसा पाउँछु भन्ने कत्रो आश थियो। लौ न नि, मेरो भान्जालाई के भयो क्या हो, भान्जालाई गएर भनिहाल्नु पर्यो पैसा त। यहाँ आफूलाई 6 लाख कसरी ऋण ब्याज तिरौँ भन्ने भएछ। भान्जा, भान्जा बाबु,
मामा,
भान्जा बाबु, एकछिन बाहिर आउनुहोस् न। भान्जा, म हो के बाहिर, छिटो आऊ न, छिटो आऊ, तिमीसँग काम छ।
ढोका त भित्रबाट लगाएको छ त। मामा कसरी जानुभयो बाहिर? होइन, मामा भित्रै हुनुहुन्छ होला। मलाई बाहिरबाट आवाज आएको जस्तो मात्रै लाग्यो होला। हे, म त फोकटै आएछु, भित्रै जान्छु।
भान्जा, कहाँ हो तपाईँ?
मामा, म यहाँ ढोकामै छु। ढोका त लगाएको छ त, तपाईँ कसरी बाहिर जानुभयो?
त्यो हर्केले ढोका लगाइदिएछ, आउनु न भान्जा ढोका खोलेर, म बाहिर यहीँ पिँढीमै छु।
ए ल ल मामा ल। कतिखेर आउनु मामा? मामा, मामा, मामा,
अयो भान्जा लडे नि।
यता हुनुहुन्छ मामा?
ए भान्जा बाबु, तिमी कहाँ हो? छिटो आऊ न, छिटो आऊ, म यहाँ लडेर खुट्टै भाँचिन लागिसक्यो।
होइन, ढोका बाहिरबाट लगाएको छ, मामाको आवाज भित्रबाट आएछ। होइन, यहाँ के भइरहेछ यो? मामा, ढोकाको चुकुल त बाहिरबाट लगाएको छ, तपाईँ कसरी भित्र जानुभयो?
हे त्यो हर्के मोराले फेरि ढोका लगाइदिएछ बाहिरबाट, म भित्रै छु, चुकुल खोलेर आउनुहोस् न भने, भित्र आउनुहोस्।
हुन्छ मामा, हुन्छ, म आइहालेँ। मामा,
भान्जा बाबु, म त यहाँ मकैबारीतिर पो पुगेछु, यता आउनु, यता। के सोचिरहनु भएको? छिटो आउनुहोस् भने, छिटो।
टोइलेटबाट आवाज आयो, टोइलेटमा गयो, टोइलेटमा छैन। टोइलेटमा गइसकेपछि त मकै बाहिरबाट पो आवाज आउँछ। होइन, म यहाँभन्दा बाहिर जानुहुन्न, भित्रै गएर सुत्छु।
भान्जा बाबु, भान्जा बाबु, ए भान्जा बाबु, भान्जा बाबु, किन मुख छोपेर सुत्नु भएको? कस्तो छ सुताइ? भान्जा बाबु? हँ, खोइ त भान्जा बाबु, भान्जा बाबु, ए भान्जा बाबु, भान्जा, ए भान्जा, भान्जा बाबु, ए भान्जा, कहाँ गयो त? छैन त। ए बुहारी, तिमी यति राति बाहिर एक्लै के गरिरह्यो कि?
बुवा, मलाई त निन्द्रै लागेन, त्यसैले बाहिर आएर बसेको थिएँ। आमा बाबुको धेरै याद आयो मलाई। अनि हजुर चाहिँ किन यता बाहिर आउनु भएको?
हेर न बुहारी, आज सुतिरहेको थिएँ, कस्तो नराम्रो सपना देखेँ। अनि भान्जालाई खोज्न भान्जा सुतेको कोठातिर गएको त भान्जा त छैनन्। त्यही भएर भान्जालाई खोज्न हिँडेको। तिमीले भान्जा बाबुलाई कतै देख्यौ र?
हजुर देखेको थिएँ, अहिले भर्खर उहाँ अस्ट्रेलिया जान्छु भन्दै उता तल्तीतिर कुद्नुभयो।
लौ न नि, के गर्ने होला, के भएको होला? कत्रो आश थियो मेरो, 6 लाख खत्तम भयो त। हे भगवान, म एकछिन खोजेर आउँछु। भान्जा, ए भान्जा बाबु, भान्जा
मामा, म यता छु,
कता छ भान्जा बाबु, कता?
मेरो खुट्टा अड्क्यो। तपाईँ साँच्चीकै मामा त हो।
हे तेरिका, म तिम्रो आफ्नै मामा हो के? हिँड्नु हिँड्नु, घरतिर जाउँ, यस्तो ठाउँ बस्ने हो, यहाँ त बाघले खान्छ।
मलाई डर लाग्यो मामा, मलाई डर लागेको छ।
आउनुहोस् न भने भान्जा बाबु, आउनुहोस् न भान्जा बाबु, आउनुहोस् न भने।
नाइ मामा, नाइ मामा, नाइ।
ए तपाईँ पनि बरु यहाँ बस्नु, किन आत्तिरहनु भएको? भान्जा बाबु, यस्तो राति पनि बाहिर बस्ने हो त? यस्तो राति त यहाँ त बाघ भालुले खान्छ नि।
बरु बाघ भालुले खायो भने एकैताल खान्छ, म त पल पल मरेको छु मामा, भूतले डरले सातो गइसक्यो।
होइन के भान्जा बाबु, तिमीलाई के भयो? भूत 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 के भयो तिमीलाई?
साँच्ची हो मामा, मलाई असाध्यै धेरै डर लागेको छ।
होइन, केही पनि छैन भान्जा बाबु, घरभित्रै बस्नुपर्छ, हिँड घरभित्र जाउँ।
नाइ मामा, भित्र नजाउँ, यहीँ बसौँ। भित्र त केही न केहीको हातमा छ मामा, भूत हो कि किचकन्ने हो कि केही न केही चाहिँ छ मामा। मलाई त कहिले सिजर तान्ने, कहिले घाँटी थिच्ने। नै बरु यहीँ सुत्नु आगो बाल्दैन मामा, मलाई नछोड्नु मामा, मलाई नछोड्नु है।
हे भान्जा बाबु, तिमी यो के कुरा गरेको भने? यो त हाम्रो देवभूमि हो, देवभूमि। यहाँ भूत प्रेत आत्मा पिचास मुर्कुट्टो केही पनि हुँदैन। तिमीलाई भ्रम भए जस्तो छ भान्जा बाबु, भ्रम भए जस्तो छ।
होइन मामा होइन, मलाई बहुत डर लागिरहेको छ।
तपाईँ ढुक्क हुनुहोस् भान्जा बाबु, अहिलेको जमानामा भूत प्रेत भनेको त हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
भूत भूत
होइन ए मोरा,
भूत किन हुँदैन बा? हाम्रै घरभित्र आउँछ कहिलेकाहीँ भूत।
हो
ए मोरा, किन भूत भूत भन्छस् भने त पनि खुस्क्यो कि के हो तेरो?
ए बाले भूत पो भने? मैले त बाले भूत भूत भनेर सुनेर मकै फुट्ने हो कि भटस फुट्ने पो भने त बुढा। बल्ल मैले थाहा पाएँ नि, मेरो त बुढा प्लुत्तै जिब्रो चिप्लेछ।
तेरो जिब्रो होइन, तेरो जिब्रो चिप्लेपछि मेरो हात पनि चिप्लिन्छ नि, थाहा छ होला नि तँलाई। त्यही भएर चुप लागेर बस।
बुढा तिम्रो हात चिप्ले नि चिप्लोस् है, चिप्ले किन चिप्ले नि चिप्लोस्, तर आजको रातमा यहाँ केही केही हुनेवाला छ, विद्या नष्ट हो बुढा।
हो हो, अघि त ठिक भन्नु हो, यहाँ केही न केही गडबडी हुनेवाला छ। मेरो कोठामा त आइसक्यो, भूतै आइसक्यो।
होइन होइन भान्जा, केही हुँदैन, तपाईँ नआत्तिनुहोस्, केही हुँदैन भान्जा बाबु, केही हुँदैन।
तिमी जे हुन न बुढा, तिमी हुनेवाला केही पनि छैन भनेर भन्छौ। यहाँ मान्छे डराएर जिन्दगी नै चिप्लेला जस्तो भइसक्यो, मेरो त्रिनेत्रले देखिसक्यो बुढा। आजको रात विद्या नष्ट, यहाँ केही न केही घटना हुन्छ हुन्छ।
यो अर्के, त किन यस्तो कुरा गर्दैछस्? हँ? तेरो गाला चिलाएको, तैँले गर्दा भान्जा तर्सिरहेका छन्, तैँले आज किन यस्तो कुरा गरेको?
खै के भन्नु बा, घरभित्र मान्छे छ आत्मा छैन, आत्मा हुन्छ मान्छे हुँदैन। यो बिन्दा पनि खोइ के हो के हो।
वृन्दाको कुरा गर्छस्, के भयो फेरि बुहारीलाई?
खोइ बा तपाईँको बुहारीको पारा के हो के हो, मैले त केही पनि बुझ्न सकिनँ बा। अब अहिले भित्र छैन, राति फुत्त निस्केर कहाँ जान्छ कहाँ जान्छ, कहिले फेरि फुत्त आउँछ, बाहिर भित्र बाहिर भित्र गर्छ। खै के भएको, अहिलेसम्म घरभित्र छैन बा यति रातिसम्म।
होइन, के भन्नुभएको? म घरमै छु त।
अबे अबे बा,
ए बा यो विद्या नष्ट अघि भित्र थिइनँ, अहिले कसरी कहाँबाट फुत्त छिर्छ फेरि यहाँ निस्किए बा। मैले त केही थाहा पाउनु पाइनँ। मैले यसको मेसो मेलो के हो, तपाईँलाई मेसो थाहा छ?
होइन गधा, तँसँग सुतेको तेरो बुढीको बारेमा त्यो मेलो मेसो मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ?
त्यो त मलाई थाहा हुन्छ, मलाई थाहा छ।
गइहाल भित्र सुत्न आफ्नो बुढीसँग।
कहिले भित्र कहिले बाहिर, कहिले भित्र बाहिर भित्र बाहिर भित्र बाहिर।
हेर भान्जा, हामी पनि धेरै बेर यहाँ बाहिर बस्नुहुन्न, रात छिप्पिसक्यो, जाउँ भित्र गएर सुत। आऊ।
होइन मामा, मलाई यहाँ केही न केही गडबडी छ जस्तो लागिरहेको छ मामा।
होइन भान्जा बाबु, केही छैन, डराउनै पर्दैन, आऊ आऊ आऊ, भित्र जानुपर्छ, आऊ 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 भनेको के। हे मेरो भान्जाहरू बच्चा जस्तो डराउँछ, बच्चा हो र, आऊ छिटो, आऊ आऊ छोरा, आऊ आऊ, म ढोका लाउँछु, ल ल ल। तेरिका भान्जा बाबु, तपाईँले कस्तो दुःख दिएको। होइन भान्जा बाबु, तपाईँलाई के भयो? यो बच्चा जस्तो घर छोडेर राति राति बाहिर निस्किनु भएको छ।
नाइ मामा, म त यो खाना सुन्न सक्दिनँ, मलाई त तर्स आयो के, यहाँ त घाँटी थिच्न आयो भूतले।
हेत्तेरी भान्जा बाबु, तपाईँ यो कस्तो कुरा गर्नुहुन्छ? मेरो जिजु बाजे, हजुरबा, बाउ यही खाटमा सुते, म पनि 7-7 वर्ष यही खाटमा सुते, आजसम्म केही भएको थाहा छैन। तपाईँलाई के भयो भान्जा बाबु?
हजुरबा नि यहीँ सुत्नु भएको थियो?
ओ सबै मेरा बाउ जिजु बाजे सबै यही खाटमा सुते।
ल अब चाहिँ पक्का यकिन भयो, हजुरबा नि सुत्दा सुत्दा यहीँ बित्नु भएको होला हो।
होइन के भान्जा बाबु, होइन, तपाईँ किन डराउनु भएको? यो खाटमा कोही मरेकै छैन। मेरो जिजु बाउ रुखबाट खसेर मरे, हजुरबाउ भिरबाट खसेर मरे, मेरो बाउ त्यो कर्णालीको साँगुबाट खसेर मरे।
यहाँ केहीले तर्साउँदैन, यहाँ कोही मरेकै छैन।
नाइ मामा, कोही न कोही त मरेको छ यो खाटमा, होइन भने मलाई किन तर्सायो त? टोयलेटमा जाऊ, टोयलेटमा तर्साउँछ, मकैबारीमा जाऊ त्यहाँ पनि तर्साउँछ। होइन मामा, म त यहाँ बस्न सक्दिनँ, बरु म त आजै जान्छु। आजै म प्लेनको टिकट काटेर जान्छु, अनलाइन टिकट काटेर कतारमा ट्रान्जिट हुन्छु, बरु त्यहीँ गएर सुत्छु। म यहाँ सुत्नु सक्दिनँ मामा, म जान्छु मामा।
होइन भान्जा, तिमी कहाँ बाहिर जाने कुरा गर्छौ? कतारमा गएर सुत्ने कुरा गर्छौ? कतारभन्दा कम छ र यो मेरो घर? होइन भान्जा, तिमी कहीँ जाँदैनौ, तिमी यहीँ बस्छौ। बरु जे गर्नुपर्छ म गर्छु। भन म के गरौँ?
मलाई त यहाँ एकदमै तर्सायो मामा, साथै जाला जस्तो भयो। बस यहाँ मलाई नतर्साउने व्यवस्था गर्नु पर्यो मामा, नत्र भने त म यहाँ बस्न सक्दिनँ। असाध्यै गाह्रो हो मामा, रातभरि तर्साएको छ, रातभरि।
त्यसो भए तपाईँ त्यहाँ मेरो रुद्री लगाएको कोठा छ, त्यहीँ गएर सुत्नु। जानु भान्जा बाबु, तपाईँ त्यहीँ गएर सुत्नु, म यहाँ सुत्छु। है भान्जा बाबु, उता गएर सुत, जाऊ जाऊ जाऊ, तिमी उता गएर सुत, म यहीँ सुत्छु।
ल मामा, ल तपाईँ सुत्नु है त। ल।
देवर बाबु, तपाईँलाई जहाँ गए पनि मैले छोड्दिनँ।
यो के हुन लाग्यो? मेरो 6 लाख रुपियाँ किन डराइरहेको छ? हे भगवान, 6 लाख फुस्केला जस्तो छ। जसरी हुन्छ यो 6 लाख फुस्किन दिनुहुन्न।
रुद्री लाको कोठामा आएको। तँलाई त म जहाँ गए पनि कहाँ छोड्छु र? भाग्न भाग, कति भाग्छस्? तेरो पिछा कहिल्यै छोड्दिन भान्जा बाबु।